भइसक्यो। जब साइकल गरेको छन् होइन, जब एक करोड जति बनाएको छन् अनि कम्पनी खोलौँ, सबै खरिद गरेर कानुन राख, टिम बनाउने, त्यही चल्यो भने त्यहाँदेखि किने त्यो बनाएर जानु पऱ्यो नि त।
सबैजनाले बराबर लगानी गरेर एउटै कम्पनी दर्ता गरेपछि एकैसाथ चले हुन्छ क्या।
एकजना मात्रै बस्नु, त्यही भएर मैले यसको कन्ट्याक्ट बढी आउने, यसको बढी आउने, यो नमानेको त्यतिखेर त्यो कुरा पनि थाहा छैन हामीलाई।
एकैसाथ चले तपाईँको बुवाको बारेको सर भने के हुन्छ कति राम्रो कति राम्रो।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी कालीको न्यू डे न्यू भ्लगमा। आशा छ सबैजनाले यो भ्लग मन पराइदिनु हुनेछ अनि हेरिदिनु पनि हुनेछ। अनि आज चाहिँ कालदाइले किन टी सर्ट लाउनु भएन भन्नु होला। म चाहिँ भर्खर भाउजूको घरबाट आएको खाना खानको लागि यहाँ चाहिँ। अनि आजको मौसमले चाहिँ भित्रै जाऊँ है त, भित्रै गएर बोलौँ। अनि आज चाहिँ आकृति कहाँ गइन् भन्नुहुन्छ होला। आकृति चाहिँ भाउजूकै घरमा हुनुहुन्छ, वहीँ खाना खानुहुन्छ। किन भन्दाखेरि मम्मी अनि बहिनी अनि एलेक्स चाहिँ काठमाडौँ जानुभएको छ दिदीलाई पुऱ्याउनको लागि। अनि यहीँबाटै मौसम यस्तो छ है, let's see है गाइस, आजको मौसम यस्तो छ, यस्तो यस्तो यस्तो। अनि म चाहिँ अब खानासाना खाएर पनि आज चाहिँ भ्लग हाल्ने टाइम, अनि भ्लग हाल्नै पर्यो भनेर चाहिँ अब भ्लग नै बनाउनु पर्यो। अनि अब चाहिँ म चाहिँ खानासाना खाएर अब सन्तोषकोमै जान्छु। अनि सन्तोषकोमा गएर चाहिँ त्यहाँबाट चाहिँ खै कता घुम्न जाने भन्नुभयो, let's see के कसो हुन्छ। अनि मान्छेहरू हिँडिरहेको छन्। हाम्रो घरमा चाहिँ फेरि तरकारी यस्तो यस्तो हुन्छ कि आलु अनि यो के भन्छ यसलाई सिमी, अनि खानासाना होला, अनि दालसाल, अनि त्यो चाहिँ खाएर भरे मम्मी चाहिँ अब फेरि कामबाट आउनु बेला भइसक्यो। अनि खानासाना खाएर फेरि काममा जानुहुनेछ मम्मी चाहिँ। अनि भाइ पनि काममा गएको छ, म मात्रै के भन्छ, म मात्रै बेरोजगारी नि के भन्ने, भिडियो यो पनि मेरो कामै त नि, भिडियो बनाउने नि होइन र। अनि ल अब खानासाना खाइभरि त्यहाँ गइन्छ, त्यहाँ गएर अनि भ्लग स्लग बनाइन्छ। मोबाइलमा चार्ज पनि छैन, चार्ज पनि गर्नु पर्यो मैले होइन त गाइज। चार्ज नगरिकन जिन्दगी चल्दैन, तिमी बिना मेरो संसार चल्दैन भने जस्तै यस्तै हो। अनि हामी चाहिँ घर नआएको 2 दिन हुन आइसक्यो। 2 दिन चाहिँ घरमा आएको छैनौँ। खाना पकाइदिन चाहिँ आउँछौँ बेलुका चाहिँ, अनि दिउँसोमा चाहिँ हुँदैनौँ, के अरे बिहान बेलुकामा चाहिँ हुँदैनौँ। बेलुकामा चाहिँ उतै भाउजूहरू डराउनुहुन्छ क्या, अनि उतै सुत्छौँ। अनि त्यही नै हो गाइस, केही छैन। नयाँ नयाँ हालखबर भ्लग बनाउन नि एकदम अल्छी लाग्छ अचेल त, किन हो हजुरहरूको माया कम भएर हो कि किन हो है। अब राम्रो राम्रो कन्टेन्टहरू पनि पेल्न पाएको छैन। दिनगन्ती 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 दिनगन्ती, अब बेबी सावर, त्यहाँपछि फेरि सुत्केरी हुन लागिसकेको छ। टाइम बित्दै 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 गएको छ। अब त्यही नै हो, let's see के कसो हुन्छ हेरौँ है। अनि अहिलेको लागि चाहिँ अब खानासाना खाऊँ, अनि खानासाना खाइभरि चाहिँ म सन्तोषकै घर ब्याक टु सन्तोषको घर हुनुपर्ने हुन्छ। अनि अहिलेको लागि चाहिँ बाई बाई, म खाना खाने बेलामा भेट्छु है त। अहिलेको लागि पनि खाइदिउँ न होइन, खाना चाहिँ मैले हालिदिन्छ कि यहाँ चार्ज गर्दै फेरि कलाएर चार्ज गर्दै यहाँ चाहिँ खानासाना छ, खाना नि खाइदिउँ। हिजोको फेरि खुट्टा रहेछ कि, खुट्टा नि खाइदिनै पऱ्यो। अब आकृतिले बनाएको, अब आकृतिले बनाएको सबै चिज मिठो नै हुन्छ। खुट्टा यसरी खानुपर्छ है। मुखको रस आयो हो, नरसाउनु, त्यस्तो अमिलो छैन। मेरो चाहिँ लेजिनेस के छ भन्दाखेरि खाने बेलामा पानी हातमा हुन्न क्या। ल आज त डल्ले नि छैन, कहाँ गयो त डल्ले नि। घरमा म एक्लै छु, आकृति नि उहाँ छिन्, घरमा चाहिँ म एक्लै। मम्मी नै आउनु टाइम बेला भयो। अब खानासाना खाइभरि म चाहिँ सन्तोषको घर जानुपर्ने हुन्छ। मेरो ब्लगको लागि कता घुम्न जाने भन्नुभएको छ, let's see जाऊँ अनि आऊँ है त। त्यही नै हो। चरीचट्ट भएर मिलाएर गइरहेछन् घरमा पनि। ओहो, त्यो यो चाहिँ यो यतापट्टि छेउको चाहिँ भाइको एससीको ब्याच, उतापट्टि कुनाको चाहिँ मेरो एससीको ब्याच। सबैलाई मिस गर्दैछु। ल खानासाना खाइभयो, अनि भेटौँला है त उता जाने बेलामा है। ल म चाहिँ लाग्दैको ल भाउजूको घरतिर लाग्नै पर्यो, के गर्नु गाह्रो छ मलाई। घाम चाहिँ फेरि यस्तो चुरिक्क भाउजूहरू मेरो भ्लगको लागि जाम कता हो फुलबारी छ घुम्न जाम भनिदिनु भयो। यस्तो घाममा कसरी जाने होला। अनि म चाहिँ अब चाहिँ फेरि आकृतिले गाली गर्छ, म चाहिँ फेरि चेन्ज गरिदिइहाल्छु कि कपडाहरू। अनि डल्लेको यो चाहिँ हाम्रो डल्ले भाइको मोजा हो कि, फेरि ठुलो बनाइदिएछ मेरो मोजा भन्छ, नयाँ मोजा हो। अनि नयाँ मोजा मैले किनेको थिएँ, मैले मात्रै लगाइदिएछु, त्यसलाई ठुलो भएको थियो। अनि गाउँ जानेलाई चाहिँ लाएर जान्थ्यो कि, मैले लगाइदिन्छु कि, अनि ठुलो बनाइदिएछ भन्छ अहिले। त्यही नै हो ल guys, everyone watching the video. आकृतिले यहाँबाट देख्न सक्नुहुन्छ, उहाँ देख्नुभयो त्यही आकृति हो, त्यो हेरिरहेको। म के धोइरहेछ अलक्षिणीले, अलक्षिणी भन्छु कि मैले, अलक्षिणी। त्यसले त उल्टी गरेछ कि हो, मैले त्यसको गालामा हान्छु अहिले, उल्टी गरिरहेछ नि। चिसो बढी, चिसो चिज बढी खाने, अनि चिसो चिज बढी भएपछि चाहिँ अनि बिहान बिहानै अनि फेरि चिल्लो पदार्थहरू धेरै के, दुध चिया खाली पेटमा हान्ने नि, अनि के अरे सेलरोटी। यहाँ चाहिँ फेरि हाम्रो मेरो बुढी हिँड्न सक्दिनँ क्या, यहाँ यो यस्तो बाटोमा ढुङ्गावालामा, यहाँबाट घर पुग्नलाई आधी घन्टा लाग्छ मेरो बुढीलाई। त्यही नै हो, ल घाम टिलिक्क भएकोले चाहिँ गइन्छ कि गइन्न, गइएन भने यहीँ केही केही गेमहरू खेलिन्छ। ल अब धेरै नबोलौँ। आकृतिले मुख धोएको हो कि वा के के त चाहिँ मलाई हल्का कन्फ्युज भयो म, होइन त्यही हो, होइन होइन र हो गइन्छ र। अनि भ्लगमा इनर्जी छैन भन्नु चाहिँ इनर्जी छ त यार, यत्तिको छ त। ल let's see guys, अब घरतिर गएर भेटौँला है त अहिलेको लागि, बाई बाई। सो ल म चाहिँ यहाँ आइसकेँ म चाहिँ यहाँ सन्तोषको घरमा। अनि आकृतिले चाहिँ मैले त्यहाँबाट हेरिरहेको थिएँ, यसले उल्टी गर्यो भनेको त साँच्चै नै उल्टी नै गरिरहेछ है त।
के भाउजूले गरिदिनु सुरुमा, अनि त्यो पानी देऊ न भनेर गएको थियो, त्यो बमिट देख्ने बित्तिकै बमिट आएको कि।
ल त्यही नै हो। अब भाउजू चाहिँ बाहिर कहाँ जानुभयो अरे पासपोर्ट लिनलाई। भाउजूको नि अब अमेरिकाको फ्लाइट छ पर्सि, भाउजू पनि जानुहुन्छ अरे। अनि मोटी कहिले जाने हो?
म पनि छिट्टै जान्छु होला अब है, कहिले चाहिँ थाहा छैन, तर छिट्टै चाहिँ
कहिले?
भोलि पासपोर्ट बनाउनु बोलायो कि।
जान्छु।
कसलाई?
म जाने दिन भन्छु नि है तिमीलाई, नरोइकन पुऱ्याउनु होइन है।
ए ल
नरो छोड ओभर
घरमा त डल्ले नै छैन नि त बुढी, गएछ।
कहाँ गयो? गएछ
गएन कि भन्दै, तर कहाँ मान्छे नि थाहा छैन।
भाइ हुनुहुन्न?
अँ कोही पनि छैन। सो त्यही नै होला।
भाँडा म ल्याऊ, बाख्रा भाँडा म ल्याऊ।
माउ मोले नि त, मोलेर आएको। तिमी त मोल्दिनौ।
तरकारी मिठो भएको थियो?
तिमीले खाना खायौ?
छैन,
किन आएको त अहिलेसम्म?
भोकै लागेन।
रोटी खाएको भोक नलाग।
मैले भन्थेँ नि बिहान बिहानै दुध चिया अनि चिल्लो रोटी। बरु म आइसक्रिम साइसक्रिम लिएर आए भने पनि म ल्याएर खुवाइदिन्थेँ।
ल्याइदेऊ नि त।
ल्याउनु त पैसा। सो त्यही नै होला। अब एकछिनमा चाहिँ हामी घुम्न गइन्छ होला। रोस्टे भाइ र भाउजू चाहिँ जानुभयो बाहिर पासपोर्ट लिन, पर्सि फ्लाइट छ अमेरिकाको। फेरि भन्दैन नि दुईचोटि। अनि त्यही नै हो। अनि आज चाहिँ म माछा मार्न जान पनि सक्छु एकछिन पाउरोटीमा। फेरि हामीलाई यो पाउरोटीमा पर्छ भनेर भन्नुभएको चाहिँ हाम्रो हस्तबहादुर सरले, कहाँ अरे मन्दिर साइडमा पर्छ अरे त्यो माछा।
त्यतै हो क्या हामी आज जाने, त्यसको साइडमा उतापट्टि।
त्यो हो जाने। ए भनेपछि यस्तो गर नि त,
ए कति खै त्यो अनि भ्लग
माछा त मार्ने होइन साइकल जस्तो।
नमार्ने, म एक्लै जान्छु ल अहिले।
बनाएर नि।
अह जाने।
ल त्यही नै गाइस, ल अब अहिले माछा मार्न गइन्छ गइन्न, अनि हामी घुम्न पनि गइन्छ त्यतैतिर। अनि अहिले भेटौँला अहिलेको लागि, बाबा। सो यस गाइस, ल अहिले चाहिँ हामी बाहिर जान लाग्यो। अनि बाहिर जानुभन्दा अगाडि चाहिँ आकृतिले अघि माथि नै त टाउको धोथी, अनि उसलाई चाहिँ ज्वरो आएछ अहिले। अब let's see गइन्छ कि के गरिन्छ। अनि अर्को त्यो चाहिँ बाहिर जाने भनेपछि त्यसरी मेकअप गरेर मेकअप सेकअप मुखसुख धुनुपर्छ। अनि आकृति चाहिँ यहीँ तलै ज्वरो आयो।
आकृति
कस्तो जिउ दुख्यो कि बुढा नदेखाउनु, जिउ दुख्यो कि लास्टै।
अघि त्यत्रो मालिस गर्दै होइन मैले, अनि एकछिन हिँडेपछि ठ्याक्कै सन्चो हुन्छ हो नि। तर
रियटा लाग्यो कहिले काहीँ गएर ढ्याकमै ढल्दियो भने त अर्का।
मसँग त लिएर जान्छु र नि त, पानी नि बोकेर जाने, पानी खाने हुन्न तर नि त। सो ल अब चाहिँ गइन्छ हामी। हामी चाहिँ जाने को को भन्दाखेरि भाउजू, म, पर्ते अनि मेरो बुढी अनि म। खासमा आज चाहिँ म माछा मार्न जान्छु भनेको, माछा मार्न चाहिँ जान दिएनन् मलाई। माछा मारेको भए अहिले माछा फ्राई खानुहुन्थ्यो। ऊ के हेर्छस् र? त्यहाँ यसरी हेरिरहेछ मलाई त्यसले। ल अब उतातिर गएर भेटौँला, अहिलेको लागि बाई बाई। अब कहाँ गइन्छ के गरिन्छ let's see, हेर्दै गरौँ है त। बाई बाई, झोरले नमस्ते। अनि उतै जाने बेलामा भेटौँला। अब कताबाट गइन्छ कता गइन्छ, एउटा त्यो पर्तेले रुख भएको ठाउँ छ अरे क्या, त्यहाँ झकमक्क फुल फुलेको अरे, त्यहाँ चाहिँ गइन्छ होला। Let's see के कसो हुन्छ हेर्दै गर्नु होला है त। बाई बाई अहिलेको लागि। र हामी चाहिँ भाउजूको घरबाट नै आइसक्यौँ, किन भन्दाखेरि यहाँ चाहिँ हामी कपडा लाउन आएको, कपडा लाएर चाहिँ त्यहाँ जाने भने। अनि कालीबुढी चाहिँ म आउने बित्तिकै मलाई गाली गरिहाल्छ नि, उनको काम छैन। कति बेला म आउला र मलाई गाली गरौँ भइरहेको रहेछ। भाइको मजा लगाइदिएको थिएँ नि त मैले, त्यही भएर उनको काम छैन। जब म आयो मलाई गाली गरिहाल्छ तिमीले। ल यसलाई चाहिँ यो बिरामी भयो भने यसलाई त नाटकै पारेको भन्छ। किन भन्दाखेरि हुन त साँच्चीकै बिरामी भएको छ यो, तर यसको आफ्नै गल्तीले भएको हो। किन भन्दाखेरि यो बोतलभरि सिद्धाउने पानी यसले नै हो, तर आइसमा हालेर आइस पानी खान्छ। मैले आकृति कति नखाऊ, यति नखाऊ, यति धेरै नखाऊ, चिसो पानी नखाऊ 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 भन्दा भन्दै आफ्नो ज्यानको केयरलेस गर्ने, अनि अहिले यसरी सुत्ने। आफ्नो ज्यानको केयरलेस आफै गरेपछि यस्तै हुन्छ, म केही भन्दिनँ। अनि खुर्सानी बेसी खाने, फेरि खुर्सानी उसलाई भात र भातमा हालेपछि खुर्सानी प्याज चाहियो चाहियो त्यस्तो छ। अनि आफ्नो ज्यानको केयरलेस गरेपछि अहिले यस्तो भयो, सुत्यो अनि आनन्दले। केही भन्न सकिन्न गाइस। अबदेखि त बल्ल पछि त्यहाँ होला, अब आइस पानी खाँदैन होला, डिफ्रिजमा हाल्ने। अनि यो पानीको चाहिँ सबै आइस हुन्छ, अनि त्यसको पानी चाहिँ खाने कि। अनि मान्छेले बिराम नभए के हुन्छ? ल अब झुट बोलेर आइहालेँ, यहाँ सुत्नै आइगयो। अब त्यही नै हो। अब यो भ्लग कहिलेसम्म, कहिले रहन्छ कहिले रहँदैन I don't know, कहिले हालिन्छ त्यो पनि थाहा छैन। ल त्यही नै हो गाइस। अब ल बिचरा भाउजूले उता राखेर यता आएर घुम्न लगाइदिएछ। ल के भन्ने अब मैले, के अरे ऊ त घुम्न जाने भनेर उता राखेर यता आफू सुत्दिएछ। अरूभन्दा नि आकृतिले चाहिँ आफ्नो ज्यानको ख्याल आफूले गर्दै गर्दैन, बढी केयरलेस, डेन्चर केयरलेस छ आकृति चाहिँ, त्यही नै हो। मैले भन्छु कतिचोटि भन्छु आकृति त्यस्तो त्यस्तो चिज नखाऊ, जङ्क फुडहरू नि बेसी खान्छ आकृतिले। अनि अब चाहिँ म मम्मी हेर्दा है, मम्मी यस्तै बिरामी भएर सुतिरहेछिन् आकृति। मम्मी बाबा हेर्नुहोस्, हजुरको छोरी मेरो बुढी चिसो पानी जङ्क फुड अनि बेसी खुर्सानी खाएर थलै परेर सुतिरहेछिन्। अनि बिहान बिहानै दुधको चिया, त्यसपछि चिल्लो रोटी, त्यो सेलरोटी, अनि त्यो खाएपछि ग्यास्ट्रिक नै हुन्छ। केही भन्दिनँ म आकृतिलाई, थर्कायो भने थर्का जस्तो हुन्छ। त्यही नै हो गाइस। ल अब त्यही नै हो। अब यस्तो बेलामा केयर गर भन्नुहुन्छ, अनि त्यहाँबाट फेरि खानेकुरा त उसलाई खानेकुरा मन लागेको कुरा दिएन भने नि फेरि रियाले हुन्छ भने लगाइदिन्छ। अनि के गर्नु, विडम्बना केही छैन। ल गाइस त्यही नै हो। अब अहिलेको लागि चाहिँ बाई बाई। अब के कसो हुन्छ let's see, हेर्दै गरौँ। अहिलेको लागि चाहिँ बाई बाई। अनि अहिले भेट्छु म है त, अहिलेको लागि बाई बाई। सो गाइस ल हामी चाहिँ फेरि आएर पनि कपडा सपडा चेन्ज गरेर पनि अब चाहिँ निक्लिन लाग्यो। त्यस्तो नभन न, अब चाहिँ जान लाग्यो। म त्यही हर्लिक्स किनिदेऊ न, किनिदेऊ न। खोइ अम्बा हेर न, अम्बा ऊ अम्बा को हो?
मलाई देखेर हाँसिदिने यार बहिनी त।
होइन,
ए म फेरि मलाई देखेर भनेर म फेरि सबैको।
मर्म बुझ्छु।
अनि म चाहिँ यहाँ फेरि पानी सानी सबै यहीँ बोकेर, किन भन्दाखेरि हामीसँग पैसा छैन, पानी लानै पऱ्यो, पानी खानै पऱ्यो, जानै पऱ्यो। ल we are going right now. अब चाहिँ हामी जान्छौँ, अब कहाँ जान्छौँ के गरिन्छौँ थाहा नै हुन्न, अब जानै पर्ने नै हुन्छ हामी फेरि पानी सानी बोकेर।
काले बोकेर लानु पर्दैन।
के अरे
बुढीलाई हेल्प गर्छु, पानी देखाउ न, पानी लिएर हिँड्दैछु बुढीलाई।
मेरो बुढीलाई चाहिँ सन्चो छैन, अघिसम्म चाहिँ न्याम्म परेको थियो, अहिले त हिँड्न पाएको त फेरि त्यसरी दिएर अहिले खप्परमा हान्छु म। अनि ल अब चाहिँ हामी
अगाडि अगाडि हिँडेका।
त्यो त अनि खुट्टै लामो त किन ढिलो हिँडिस् त नि, अनि आफू ढिलो हिँड्छ अनि।
यहीले पुग्छु नि कि
ल अब गइन्छ, म बोलिरहेको छु।
के हो र नबोल्ने भ्लगमा पनि। कति बेला बोल्नुभयो आज? अहिले चर्को बोला कि यसरी बोल्यो भने त कसरी पनि सुन्दिनँ।
ए ल कसैले हजुर कसैले पनि सुन्नुहुन्न अरे, म चाहिँ अलिक ठुलो स्वरले बोल्छु, किन भन्दाखेरि अब मोटीले त्यही भन्न सिकाइन् मलाई। अब चाहिँ हामी जानुपर्ने हुन्छ कहाँ भन्दाखेरि मेरो पल्सर बाइक यहीँको रहेछ त,
ए कुकुरदेखि सावधानहरू।
त्यही भएर रोशनलाई जता त्यतै नछोडौँ भन्छु। सो त्यही नै ल अब उतैतिर गएर भेटौँला, अहिलेको लागि बाबा। चाहिँ पानी परेर मार्नु मार्यो सबै त्यता बस्दो रहेछ नि। मोटी चाहिँ यहाँ छ फेरि काम नभए कि त्यो दुईजना चाहिँ कहाँ गयो भने त टोइलेटको गरेछन्, रिल्स बनाउन आएको त्यो भाइरल प्लेसमै नापिहाल्यो नि भाइरल प्लेसले। ओहो ल मार्नु मार्यो पानीले बरालम भैँसी बरालम। जहाँ मोटी तिमी र म त बल्छी लिएर माछा मार्नु जान्थ्यो। ल अब चाहिँ चट्ट पारामा घर गइन्छ, पानी रोकियो। आऊ आऊ घर जाने, आऊ घर जाऊँ भन्दा पनि नमान्ने यार, कस्तो रहेछ यिनीहरू मान्छेहरू नि यार। अरूभन्दा मैले त छाता लिएर पनि जस्तो लाग्थ्यो, छातै ल्याउनु भुलेछु कि। एउटा त भिडियो हेरेर मैले बनाइदिएको भिडियो कस्तो दामी बनाइदिन्छु नि भनेको थिएन।
कुनवाला त्यो पछिवाला
0.5 भनेको है है।
हो, यस्तै चाहिएको कि
ल अब हावा डेन्जर चल्यो है, ए रुखै भत्काउला जस्तो मासाला मासाला। ए के कसो सब हावाहरूले बिगार्नु बिगाऱ्यो। अब अहिले त गइन्न होला किनकि पानी परिरह नि त, अनि पानी पऱ्यो अब फेवाताल नि त्यस्तो हो।
त्यहीँ गएर बसौँ।
जाम उता गएर बसौँ, यहाँ किन बस्ने त्यो धोतीहरू सन्तान छन्। ए सरी धोतीहरू होइन, भैयाहरूको भाटामा बस्नुहुन्न क्या। यहाँ चाहिँ सब यस्तो भएको छ, यहाँ चाहिँ पुरै फेवाताल त यहाँ यस्तो भयो पानी हो, बाफ रे बाफ, ए भगवान् यत्रो खोला ऊ त्यो बिचमा हानेको भए माछा नि पर्थ्यो होला। मलाई चाहिँ फेरि अरूभन्दा पनि माछाकै चिन्ता छ। आज ठुलो पानी परेर भोलि बाढी आयो भने माछा पर्छ भए अरे, अनि म माछा मार्न आउँछु, अनि भोलि माछाको सुप खाने।
माछा पर्छ भोलि
त्यहाँ आउँछु कि आइया आइया।
ऊ त्यहाँ त नि होइन।
ल अब चाहिँ यहाँ चाहिँ यही पानी परेको हेर्ने, ऊ त त्यो खप्परले गर्दाखेरि यहाँ आइरहेको त्यो सुकीहरू त हेर नि त्यहाँ पानी आएर त्यो पनि छाता उडेर गइरहेको। ल अब यही नै फेवातालको मौसम चाहिँ। ल अहिले भेटौँ एकछिनमा है त। अब घर गइन्छ, अनि घर गएर अब एडिट सिडिट गरेर भिडियो नै हाल्न पऱ्यो। अब भिडियो हाल्न चाहिँ पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन, किन भन्दाखेरि लाइन गइदियो भने त खत्तम भइगयो। ल बाई वान, अहिलेको लागि बाबा, अहिले भेटौँला। चेस गाइज, ल हामी चाहिँ घर पनि आइसक्यौँ। अनि हामी यहाँ घरमा चाहिँ आज त्यहाँ उतो झ्याल लाउन बिर्सेछौँ। यहाँ चाहिँ सब पानी नै पानी भएको थियो। अनि त्यहाँबाट यहाँ चाहिँ सिसा नि फुटेछ, अब केही छैन त्यो फुट्यो नि, अन छैन।
खोइ अन छैन यो।
मेरो कसरी चार्ज भइरहेको थियो नि, अनि फेरि घोच्न भएन, चार्ज भएन, भएन रे,
यहाँ जाउँ त टर्च लिएर जाउँ त, त्यहाँबाट त खस्यो भने अहिले कहाँ जाने तिमीलाई खोज्न फेरि? यस्तो गर्नु।
भयो।
अँ बिग्रेको रहेछ कि त्यो।
मेरो फेरि यो फ्रिजमा त्यो पनि केही छैन, त्यो जहाँ थियो।
उसले हेर न, उयो हेर न, त्यहाँ अझ बोल्ने कि मलाई त।
ल अब त्यही नै हो, भ्लग चाहिँ मैले इन्डिङ गर्न लाग्यो है। अनि त्यही नै हो, भिडियोको कस्तो लाग्यो? आज पानीले बिथाल्नु बिथाल्यो। नबजना नबज्न नबज्न भनेको तपाईँ भनेको मैले। त्यही नै गाइज, ल अब भिडियोको यस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि त्यति भन्दै तपाईँको क्रेजी काले बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।